दाइ नमस्कार।
नमस्कार।
यो कुनियो चाहिँ यहाँ लाउँदै हुनुहुँदो रहेछ र कसरी राम्रो लगाउने यो कुनियो?
अब मैले यसलाई गाउरीले हानी हानी लगाउँछु।
गाउरीले हान्नुभयो है?
ए गाउरीले एकदम यस्तो पिट्ने हो क्या, यसलाई राम्रो बनाउनु गोलो,
गाउरीले पिटेर।
ए गोलो गोलो बनाउने हो।
यस्तो तरिका कहाँ सिक्नुभयो दाइ?
या यो त मैले इन्डिया बसेको मान्छे हुँ नि, पहिला इन्डिया बसेँ, साउदी अरब बसेँ।
पहिला होइन? अरे इन्डिया कुन ठाउँमा हो? आसाम त होइन?
ए इन्डिया त म त यमुना नगर बसेँ नि।
ए वहाँ बसेर यो सिक्नुभयो सबै।
खेती किसानहरू यो उहाँ नि उखु, ओहो कति उखु खाइयो।
अनि कुनियो त ठुलो छ र नि, यहाँ कति हल्काको मेलो हो?
यो तिन हलको एक हलको मेलो हो यहाँ, तललाई यो डेढ हलको यहाँ, डेढ हलको तल तिन हलको हो क्या यहाँ।
3 हल्काको है? 3 हल्को भयो। भनेपछि यस्तो राम्रो गोलो बनाएर कस्तो राम्रो बनाउनु भएको छ त नि कुनियो त है।
गाउरी नै फटालिसकेँ यी सरकारले। यो गाउरी पैसा त मिनालाई दियो नि हुन्थ्यो के नि यार।
यो हजुरको गाउरी हो?
मिनाको गाउरी हो।
ए अँ
यहाँ यस्तो कुच्चाइ कुच्चाइ ऊ बनाइसके, अब भाँडा ऊ गर्ने आउँछ नि त्यति बेला, अनि त्यहाँबाट हामीले यसलाई दिने हो क्या,
ए त्यही त। यो खेतमा त
एक दुई रुपियाँ पऱ्यो नि पर्ला।
धान त एकदम राम्रो फल्दो रहेछ होइन?
ए नामै त बिरुवाको खेत,
हेर्नु त, बिरुवाको खेत मधेसको जस्तै छ दाइ धान त।
गौरी, गौरी धान, अझ गौरी नामै गौरी, गौरी हो।
ए यो गौरी हो? आहा, यसको त
लो खिच्नु त त्यही बाला खिच्नु क्या पहिला ती।
महँगो बसाउँछ नि, खिचेँ मैले बाला देखाएँ, महँगो बसाउँछ होइन यो त?
ए यो त घर पकाएपछि त गामभरिकाले सुन्दै आउँछन्।
अलिकति घिउ हालिदिनुपर्छ बेसकेरी है। त्यही त नि। ए
दही चपक्क दही हालेपछि त ओहो
यो पोखराको जेठो बुढो भन्दा नि महँगो रहेछ क्या मिठो।
छ। ग तिम्रो गाउरी नि ग,
गाउरी चाहिँ कुच्चाएर यस्तो भएछ कि होइन? गाउरी गयो होइन, केही नि भयो होइन
मेरो पनि छ चार खुट्टे यस्तो त मोबाइल हाल्ने चार खुट्टा भएको त्यो अब दुवैवटा ल्याएको
हो? कहाँ ल्याउनु भयो? ए ओरिजिनल छ त्यसो भए त, चार खुट्टे।
ओरिजिनल चार खुट्टे,
त्यही त नि, होइन त?
सानो चट्ट राखो ठ्याक्क आफू खिच्न जता हिँडे नि भयो आनन्द।
हुन्छ हुन्छ, त्यो चाहिन्छ चाहिन्छ। भनेपछि यहाँ कति मुरी हुन्छन् सर दाजी
यहाँ लगभग 15-16 मुरी हुन्छन्।
यसमा होइन? भनेपछि त एकदम राम्रो। म चारैतिरबाट देखाउँछु है त। हजुरको यो कलालाई देखाउन पऱ्यो सर। हेर्नु त कस्तो कस्तो राम्रो बनाउनु भएको छ क्या सर।
ल घुमाएर देखाउँ त पुरै।
र हेर्नु त, आहा, तपाईँबाट सिक्न पर्ने त यार यो कुन बेला हुन्छ।
कुन बेला त मसित सिक्नुपर्छ। गाउरी नि फटाल्छु नि फेरि एउटा
गाउरीले ठोक्नै पर्छ होइन?
ठोकेको ठोकै पार्ने त्यसले त।
अनि पछि यो ठटाउने बेलामा पनि फेरि मुठा बाँध्न सजिलो हुन्छ नि मिलेसी
सजिलो हुन्छ।
होइन?
खलो लिप्ने भनेर ल्याएको गाउरी हो।
खलोले पनि ल्याउनु पर्छ।
पेटाले हान्दा यहाँ पेटा पेटा कोपो के, त्यही भएर गाउरीले हानेको के।
ए पहिला पेटले हान्नुभएको थियो, खोइ त कसरी हान्नुभयो?
यसरी हानेको थिएँ अनि कोपो के अरे अनि गाउरीले हानेको के।
ए पहिला त्यसरी हान्नुभएको थियो।
पहिले यसरी हानेको थिएँ अनि कोपो अनि गाउरीले हानेको के।
ए सही हो सही हो।
मुठो बनाएर हाने नि हुन्छ।
यो डोकामा के ल्याउनु भयो त नि?
यसमा खाजा चाय अब भुजा रोटी, ओहो रोटी पनि छ नि यहाँ त।
चाहियो नि बुझा। चिया सिद्धियो
चिया त छ अब खानु होला।
त्यहाँ नि खाएँ के अरे तल नि। मास कस्तो राम्रो फलेछ है।
मास फलो भट्ट भट्ट भएको थियो के अरे, पानीले खायो भट्ट त, घरै उम्रे नि भट्ट त, तपाईँको नि उम्रे नि।
अटाउँ होइन, बचाएँ मैले त, थोरै थोरै बिग्री सबै बचाएँ।
क्या एउटा मुठो
अब यो बिरुवाको भयो होइन? यो कुनी कसको हो दाइ?
यो हाम्रो दाइको।
यो कुनी होइन? अनि त्यसपछि यो हाम्रो पवन बाबुहरूको भयो, त्यो हजुरको भयो, यो बिरुवा भयो यताको।
ऊ उहाँ मेरो, ऊ तलको नि मेरो।
अब त कसको?
यो हाम्रा वडा अध्यक्षको काट्दै छ नि
भाइको, पवन भाइको त्यहाँ आज त्यहाँ आउनुभयो भन्दा चाहिँ अघि चिया खाएँ मैले।
पवनको। त्यहाँ काट्नु है त।
अनि त्यसपछि गाउँ पनि रमाइलो छ हेर्नु त अहिले त मौसम, र आज पानी आउनु है।
ए आउन्न।
अघि मैले बादल हेरेको थिएँ, बादलहरू यता खासै हेरियो माथितिर छ होइन, यता खासै त्यस्तो पानी पर्ने बादल छैन, हावा पनि माथि चले आजको। अहिले मैले इन्टरनेटमा हेरेको थिएँ कि माथिल्लो तहको हावा माथि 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 खिप्पियो, त्यही भएर पानी आउनु।
अझ कुनियो त सकिने बेला खिच्न पाएका कति राम्रो हुन्थ्यो।
कस्तो राम्रो हुन्थ्यो।
भन्ने र नि उनले गर्दा पानी आउँछ भाइ, लाई लाई भनेको थिएँ लाइन।
हाम्रो डिलामणि कृष्णदालाई के भन्न चाहनुहुन्छ?
हाम्रो दाइले के भन्न चाहन्छु भने ठुला खेतमा धान लाई भनेको थिएँ के अरे, म लाइनँ, भोलिपल्ट भिजेको हाँस्दै हिँडिरहेको छन् नि दाइ त खुसी भएर।
यता हेरेर भन्नु। है।
आफ्नो नि भिजेछ फेरि उता त्यो कालखुट्टा भन्ने ठाउँ त भिज नि उनको नि।
भिजो। भिजेर अनि र एउटा कुरो के थाहा भयो भने भिजो भन्दैमा लगाइहाल्न हुने हुन्छ। बरु 2-3 दिन कुर्ने, घाम लासिन लाउनु पर्दछ, हो कि होइन र?
उम्रिँदो रहेछ त।
र उहाँले नि एकदम माया मान्नुहुन्छ होइन हजुरलाई?
ए मानेन भने त पिटिहाल्छु नि मैले दाइलाई, पिटिहाल्छु दाइलाई।
त्यहाँ आज नि गएर भिडियो खिचेछु उहाँको। हो है, त्यति माया मान्नुहुन्छ है। पिटेसी माया हुन्छ होइन?
भाइरल भएछ नि त्यही।
ल हजुर ल्याउनु भएन मुठो। ल उहाँबाट पुग्नु पऱ्यो, त्यहाँबाट कहाँ झर्न मिल्छ त नि? ए मिल्छ है। आहा क्या मजा आयो। ल धन्यवाद छ। ल म जान्छु है त अब। ल भाइहरूले राम्रो काम गर्नु। अब अहिले त घाम लाग्छ कि रे। ल ठिक छ।